ओके, नमस्कार यहाँहरू सम्पूर्णमा। म पोखरादेखि दरबार थोक मिडिया प्रणालीद्वारा सञ्चालित दरबार न्युजमा हेरिरहनु भएको छ। अहिले यो देशको विषम परिस्थिति, जेनजी आन्दोलन, जेनजी यो जुन प्रदर्शन पछि आज 27 गते शुक्रबार पोखरामा रहेका केही कार्यालयहरू र व्यक्तिगत घरहरूमा हामी पुग्दाखेरि कर्मचारीहरू आएर सरसफाइको कामहरू गरिरहनु भएको छ। जिल्ला प्रहरी कार्यालयमा पुग्दाखेरि त्यहाँ सरसफाइ गर्दै हुनुहुन्थ्यो, बिजुलीको कामहरू हुँदै थियो भने प्रहरी अधिकारीहरू चौरमा बसेर काम गरिरहनु भएको थियो। त्यसपछि हामी वडा नम्बर 4 को कार्यालयमा गइयो। 4मा पनि सर्वसाधारण हिँड्ने बाटोमा सरसफाइ गरेर एक ठाउँमा फोहोरहरू थुपारिरहेको अवस्था छ भने पोखरा महानगरपालिका कार्यालय न्यु रोडको अफिस भित्र सरसफाइ सुरु भएको छैन। बाहिर रोड सफा गरेर फुटपाथमा ती जलेका सामग्रीहरूको भग्नावशेषहरू देख्न सकिन्छ। त्यसै गरी वडा नम्बर 8 को कार्यालय पनि पोखरा महानगरपालिकाभन्दा केही तल छ। त्यसमा पनि हिजो नै त्यहाँ पनि सरसफाइ गरेर गेट जुन प्रवेशद्वार थियो त्यो फलामको गेट त्यसैमा अड्याइएको छ भने अरू फोहोरहरू पनि साथमै रहेको छ। त्यसै गरी एकदम सामाजिक विकास तथा खेलकुद तथा युवा मन्त्री बिन्दु कुमार थापाको भाइ ध्रुव थापाको नयाँ बजार स्थित गाडी सोरुम प्लस घरमा जुन तोडफोड आगजनी भएको थियो त्यहाँ पनि बाहिरबाट नदेख्ने गरी टिनको पाताहरूले चाहिँ छोपेको अवस्था छ। भित्र सरसफाइ अगाडि बढ्यो होला होइन। त्यसै गरी पोखरा महानगरपालिकाकै मेयर धनराज आचार्यको दरबार थोक स्थित निवासमा पनि हिजो नै सटरहरूलाई मर्मत सम्भार गरिएको छ भने माथिका भग्नावशेषहरू देख्न सकिन्छ। सिसाहरू फुटेको अवस्था छ। धेरै सामानहरू बाहिर।